गृहमन्त्री ओम प्रकाश अर्याललाई सुदन गुरुङको चेतावनी। भ्रष्टाचारीलाई कारबाही गर भन्ने आवाज उठ्दा जेन्जीलाई कारबाही गर सुन्ने गृहमन्त्री अझै जुका टाँसिए जसरी पदमा बसे 2 दिनमा भविष्य निर्धारण हुनेछ। दर्शकवृन्द, जेन्जी आन्दोलनपछि गृहमन्त्री बनेका ओमप्रकाशलाई जेन्जी अगुवा तथा हामी नेपालका संस्थापक सुदन गुरुङले 84को चुनाव 82मा गर्नका लागि आन्दोलन नगरेको बताएका छन्। उनले नेपाली जनताको मागलाई सम्बोधन हुँदैन भने यसपालिको चुनाव हुन नदिने चेतावनी समेत दिएका छन्। उनले आज सामाजिक सञ्जाल फेसबुक मार्फत गृहमन्त्रीलाई सन्देश लेखेका हुन्। उनले देशभरबाट हत्यारालाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर भन्ने आवाज उठ्दा जेन्जीलाई कारबाही गर सुन्ने गृहमन्त्रीको पदमा टाँसिएर बस्नु राष्ट्रप्रति अपमान समेत जिकिर गरेका छन्। उनले अझै पनि गृहमन्त्रीको पदमा जुका जस्तो बसेर 2 दिनपछिको प्रेस कन्फरेन्सले ओमप्रकाशको भविष्य निर्माण गर्ने चेतावनी समेत दिएका छन्। यस्तो छ गुरुङले लेखेको स्ट्याटसको पूरा पाठ। हाम्रो अलोकप्रिय गृहमन्त्रीका लागि सन्देश, तपाईले जनताको भरोसा पूरा गर्न सक्नु भएको छैन। देशभरबाट हत्यारालाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर भन्ने आवाज उठ्दा जेन्जीलाई कारबाही गर सुन्ने गृहमन्त्रीको पदमा टाँसिएर बस्नु राष्ट्रप्रति अपमान हो। शहीदको रगत सम्झनुहोस्, नेपाल र नेपालीको आशा र आँसु सम्झिनुहोस्। काम गर्न नसके पद छाड्न गर्नुभएको बाचा सम्झनुहोस्। ओम प्रकाश अर्यालज्यू, अब त्यो समय आएको छ, किनभने अब 2 महिना हुन लागिसक्यो, न त कुनै भ्रष्टाचारीलाई कारबाही भयो न त कुनै हत्यारालाई। अहिलेसम्म केही हुन्छ कि भनेर देशको हितको लागि लड्दा मैले भ्रामक समाचारद्वारा यत्रो अपमानदेखि चरित्र हत्या समेत सहेर बसे। कुनै स्पष्टीकरण पनि दिन उचित ठानिन, किनभने मैले सोचेको थिएँ कामले देखाउँछ र कामले बोल्छ अनि नेपाली जनताले बुझ्नेछन् एक दिन र अझै पनि देश बन्छ भन्ने करोडौं अट्याकहरू सहन तयार छु। तर अब तपाईबाट आश मरिसकेको छ। हामी लड्यौं योग्य, इमान्दार र परिणाम देखाउने नेतृत्वको लागि। हामी भ्रष्टाचार अन्त्य र राष्ट्रको भविष्य सुरक्षित गर्न उठ्यौं। अब भित्र मनमै सोच्नुहोला, चुनाव गराएर निक्लिन्छु। The youth of Nepal are not stupid, we are watching. नेपालका युवाहरू मूर्ख छैनन्, हामी पर्खिरहेका छौँ। त्यसैले चेतना होस्, चुनावको नाटक नचलोस्। 84को चुनाव 82मा सार्नलाई गरिएको आन्दोलन होइन यो। नेपाली जनता र जेन्जीका मागहरू सम्बोधन हुँदैनन् भने यसपालिको चुनाव हुन दिने छैन। अझै पनि गृहमन्त्रीको पदमा टाँसिएर जुका जस्तो बस्नुहुन्छ भने 2 दिनपछिको प्रेस कन्फरेन्सले तपाईको भविष्य निर्धारण गर्नेछ। प्रधानमन्त्रीको प्रिय पात्र बनेर कुर्सी बच्छ भन्ने सोच्नुहुन्छ भने यो तपाईको भ्रम हो। Do your dumb job that you have been sent for, अर्थात् तिमी जुन कामको लागि पठाइएको छ त्यो काम गर। जनता जागिसके, युवा जागिसके भन्दै जेन्जीका अगुवा सुदन गुरुङले गृहमन्त्रीलाई कडा चेतावनी समेत दिएका छन्।